साथीहरूको गुनासो चाहिँ कस्तो आयो भन्दाखेरि सिभी कसरी बनाउने, सिभी कसरी बनाउने भनेर सोध्नु भएको थियो मलाई साथीहरूले हैन। त्यो भएर मैले चाहिँ आज सबैभन्दा सरल एकदम सजिलो तरिकाले तपाईहरु फ्रीमा इभन जिमेल पनि युज नगरिकन कसरी चाहिँ सिभी क्रिएट गर्न सकिन्छ भनेर तपाईहरुलाई मैले एउटा बेस्ट एप्लिकेसन ल्याएको छु है। एकदम सजिलो फ्रीमा एनी टाइम जसले मोबाइलबाट एकदम सजिलै गरी सिभी बनाउन सक्नुहुन्छ है त। र यसको कसरी बनाउने, के गरी बनाउने, कुन एप्लिकेसन हो भन्ने कुरो म तपाईहरुलाई पूर्ण रूपमा सबै म देखाउँछु है। ध्यान दिएर हेर्नु होला, भिडियोलाई स्किप नगर्नु होला, किनकि भिडियोलाई स्किप गर्नु भने तपाईहरुले अब छुटेला फेरि हैन। किनकि अहिले सिभी बनाउनलाई मान्छेहरूले अब धेरैले धेरै पैसाहरू दिने, अब तपाईँको कसैले नेपालमा भए पनि 500 माग्ने, 300 माग्ने गर्छ, अझै दुबईमा त तपाईँको 20 दिराम, 30 दिराम, 50 दिराम भन्छ एउटा सिभी बनाएको हो। त्यो भएर मैले चाहिँ तपाईँहरूको लागि एउटा बेस्ट एप्लिकेसन खोजेर ल्याइसकेको छु है। यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला र सिभी आफैले बनाउनु होला है त। ल अब हामी स्क्रिनतिर जाउँ है त। तपाईँहरूलाई म एप्लिकेसन देखाउँछु, एप्लिकेसन चाहिँ राम्ररी हेर्नु होला है, यो धेरै हेल्पफुल हुन्छ तपाईँहरूलाई सिभी बनाउनलाई, पैसा कतै पनि तिर्नु पर्दैन है त। त्यो एप्लिकेसनको कता गयो, त्यो एप्लिकेसनको नाम चाहिँ तपाईँको रिज्युम पिडिएफ मेकर है त। तपाईँहरूले गुगलमा, प्ले स्टोरमा जता पनि गएर देख्न सक्नुहुन्छ, यो हो है रिज्युम पिडिएफ मेकर सर्च गर्नुहोस्। र तपाईँहरूको मेन चाहिँ यो भनेको तपाईँको यो हेर्नुहोस् है, यो लोगो जुन छ नि, यो लोगो चाहिँ ठ्याक्कै हेर्नुहोस्, यही आउनुपर्छ, धेरै छ है यस्तो। ल अब म खोलेर म तपाईँहरूलाई सिभी कसरी बनाउने भनेर म देखाइहाल्छु क्विक है। यसमा जानुहोस्, एप्लिकेसन ओपन गर्नुहोस् है। र अघि मैले अलिअलि हल्का मैले त्यतिकै त्यो प्र्याक्टिस गर्दा गर्दा हालिराखेको छु, म तपाईँलाई सर देखाइदिन्छु, फेरि भिडियो लेन्दी हुन्छ, तर लास्टसम्म चाहिँ हेर्नुहोस् होइन। तपाईँको फेरि लास्टसम्म हेर्नु भने डाउनलोड कसरी हुन्छ के हुन्छ भन्ने कुरो थाहा हुँदैन नि त है, त्यो भएर है त। ल यहाँ बेसिक इन्फर्मेसन छ, तपाईँहरूको हाल्न पर्ने भनेको तपाईँहरूको सबै चाहिँ फिल गर्नु पऱ्यो है। जस्तै basic information, objective, skill, experience, यो प्रोजेक्टमा चाहिँदैन यो होइन, एजुकेसन, एडिसनल इन्फर्मेसन, अनि यो सिग्नेचरमा नाम मात्रै लेख्ने हो होइन। यो चाहिँ सबै फिलअप गर्नुभयो भने सबैमा हाल्नुपर्छ। म गएँ बेसिक इन्फर्मेसनमा। बेसिक इन्फर्मेसन तपाईँको एउटा फोटो अपलोड गरिदिने, अपलोड गरेर फोटो यो अपलोड भइहाल्छ है। मैले अघि एउटा ऱ्यान्डम फोटो हालिरहेको थिएँ, नाम लेखिदिनुहोस्, मैले एउटा आफ्नो नाम राखेँ। त्यसपछि यहाँ नम्बर, फोन, आफ्नो फोन नम्बर, इमेल, त्यसपछि यसलाई सेभ गर्नुहोस् होइन। ब्याक आउनुहोस् है। त्यसपछि ब्याक आएपछि अब अब्जेक्टिभ हाल्नु पऱ्यो है। अब्जेक्टिभमा तपाईँको चाहिँ अब के छ, अब्जेक्टिभमा यहाँ प्लस देखाइरहेको छ तपाईँको, यहाँ एउटा प्लस आइकन तपाईँले देखिरहनु भएको छ नि यो। यसमा तपाईँको क्लिक गर्नु, यसले अब्जेक्टिभ तपाईँको आफै दिन्छ है। हेर्नुहोस् है, त्यहाँ धेरै छ है। यसको एउटा राम्रो चाहिँ यो छ है, यो एप्लिकेसनको चाहिँ तपाईँको यसले चाहिँ अब जुन राखे नि हुन्छ। मैले एउटा ऱ्यान्डमली यो गरिदिएँ है। To work and success in the similar in the challenging environment building भन्ने होइन, तपाईँको बिल्ड भनेर एकदम राम्रो राम्रो दिइरहेको हुन्छ यसले अब्जेक्टिभ चाहिँ है त। यसलाई फेरि सेभ गरिदिनुहोस्, ब्याक आउनुहोस्। स्किल, अब फेरि स्किल हाल्नु पऱ्यो। मैले स्किलमा तपाईँको अब टिमवर्क हालिदिएँ, हार्डवर्किङ हालिदिएँ। अब तपाईँले अझै एड गर्नु चाहिँ यो प्लस आइकन छ नि, प्लस आइकन चाहिँ एड गर्दै जान पाइयो, डिलिट पनि गर्न पाइयो होइन। यसमा अब तपाईँको गुड कम्युनिकेसन स्किल, के भन्छ अब वर्ड स्किल, जस्तै कम्प्युटर सम्बन्धीको स्किलहरू, बेसिक कम्प्युटर नलेजहरू सबै जति हाल्दा पनि हुन्छ है। त्यसपछि सेभ चाहिँ गर्न जहिले पनि सेभ हेर्नु है, सेभ यहाँ माथि छ, सेभ यहाँ छ है, सेभ चाहिँ गर्न नबिर्सिनु है, सेभ गर्नैपर्छ है तपाईँले। सेभ चाहिँ हमेसा होइन भने फेरि बस्दैन है। मैले सेभ गरेँ र ब्याक आएँ, फेरि एक्सपिरियन्स हाल्नु पऱ्यो। मैले अघि एबिसिडी ऱ्यान्डम मैले एक्सपिरियन्स हालेको थिएँ होइन, तपाईँको यो अर्गनाइजेसनमा सबै एडिट गर्न मिल्छ है, तपाईँको त्यसो खासै गाह्रो केही पनि छैन। एबिसिडी होटल वेटर यतिदेखि यतिसम्म गरेको र काम, अब काम चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी तपाईँको गुगलमा हेरेर पनि हाल्नु, तर धेरै हाल्नुपर्छ है। अनि चाहिँ सिभी राम्रो देखिन्छ है त। तपाईँको यहाँ अर्को एक्सपिरियन्स टू, फेरि अर्को हाल्न मन लागेदेखि यहाँ प्लसमा जानुहोस् होइन, प्लसबाट फेरि अर्को एड गर्नुहोस् है त। र यसलाई सेभ गरिदिएँ, म ब्याक आएँ, एक्सपिरियन्स भइहाल्यो। अब हाम्रो एजुकेसन हाल्नु पऱ्यो है त। एजुकेसन यहाँ मैले अघि हालिसकेको थिएँ, हाई सेकेन्डरी स्कुल, यहाँबाट एडिट गर्न मिल्छ सबै। एकचोटि तपाईँको यसमा प्रोफाइल बनाइसकेपछि फेरि तपाईँको यो सबै बस्छ क्या, त्यति चाहिँ फेरि राम्रो छ क्या, नेक्स्ट टाइम बनाउँदालाई एकदम सजिलो छ क्या यो। एडिसनल इन्फर्मेसन जस्तै एड्रेस भइहाल्यो, ल्याङ्ग्वेज नेपाली, हिन्दी, इङ्ग्लिस, अब एबिसिडी तपाईँको अरबिक छ, रसियन छ, सबै जे हाल्दा पनि भयो होइन। तपाईँको यो वेबसाइट अब फेसबुक हाल्ने कि इन्स्टाग्राम हाल्ने कि ट्विटरको, अब म्यारिड स्ट्याटस भनेको छ, अब म्यारिड अनम्यारिड जे जे छ तपाईँ त्यही हालिदिनुहोस्।
नेसनालिटी नेपालिज भइहाल्यो, रिलिजन हिन्दू भइहाल्यो होइन, जेन्डरमा मेल फिमेल अब जे हुनुहुन्छ त्यही हाल्नुहोस् र सेभ गर्नुहोस् है त। अब लास्टसम्म हेर्नुहोस् है, अब सिधै लगभग भइसक्यो, हाम्रो सिभी लगभग बनिसक्यो। ल यहाँ सिग्नेचरमा मैले मेरो नाम लेख्थेँ, सेभ गरिदिएँ, खलास। अब हाम्रो सिभी बनिसक्यो। अब हामीलाई सिभी हेर्नु पऱ्यो, सिभी कहाँबाट हेर्ने त? यहाँ माथि हेर्नुहोस् त, यहाँ आँखाको चिन्ह छ नि, त्यहाँ गएर हेर्ने है त। अब हाम्रो सिभी लगभग रेडी भइसक्यो है। अब यहाँ जाने, यहाँ गइसकेपछि हेर्नुहोस् सिभी अब तपाईँलाई कुन चाहिँ टेम्प्लेट चाहियो त? ल मैले अहिले यो 2 नम्बरको टेम्प्लेट लिएँ है त। ल हाम्रो सिभी यस्तो भयो, ल हेर्नुहोस् है, हाम्रो सिभी यस्तो भयो। अब यसलाई हेर्नुहोस् है, यहाँ अप्सन के के दिएको छ यसले फ्रीमा है, यो फ्रीको अप्सन यो तपाईँले अरूले त तपाईँको पैसा मागिहाल्छ होइन। यो सेयर गर्न पाइयो, डाउनलोड गर्न पाइयो, पिडिएफमा निकाल्न पाइयो है त। अब मैले यसलाई सिम्पली डाउनलोड गरेँ है त। अहिले अब मैले यसलाई डाउनलोड गरेँ, File save to the download भनेको छ है। यो मेरो डाउनलोड भइसक्यो। अब तपाईँहरूले केही गर्नु परेन, इजी तपाईँहरू फाइलमा जानु पऱ्यो। फाइल कहाँ छ, म फाइलमा जान्छु है त। फाइल यहाँ छ, यो डाउनलोड भएको छ कि छैन हेरौँ है त। डाउनलोडमा गएँ, ल हेर्नुहोस् यहाँ सुजन पिडिएफ भनेर आइसक्यो। हेर्नुहोस् है त हाम्रो सिभी कस्तो बनेर आएछ। त्यहाँ फर्मेटहरू धेरै छ है, तपाईँले त्यो जुन फर्मेट लिन्छ। ल हाम्रो सिभी रेडी भइसक्यो। ल हेर्नुहोस् है, ल हेर्नु यहाँ सुजन आइसक्यो, मेरो नम्बर, मेरो जिमेल। तपाईँहरूले अब यसलाई मिलाएर हाल्नुभयो भने सबै थोक एकदम राम्ररी आउँछ क्या। तपाईँको एक्सपिरियन्स पुरा हाल्नुभयो, स्किल सबै हाल्नुभयो। मैले त यो तपाईँलाई देखाउन लाई मात्रै यस्तो गरेको है त, यो छोटो बनाएको। यति नै हो अब आजको भिडियो होइन। तपाईँको अब मन परेदेखि लाइक सेयर गरिदिनु होला होइन। यस्तै यस्तै नयाँ भिडियो र दुबई, स्पेसल दुबईमा हुनुहुन्छ भने म नयाँ नयाँ कामहरूको भिडियोहरू पनि हालिरहन्छु र दुबईको नयाँ नयाँ अपडेटहरू पनि म गरिरहेको हुन्छु होइन, तपाईँको न्युजहरूलाई है। यदि मन पऱ्यो भने मेरो हौसलाको लागि बढाउनको लागि भयो भने लाइक गरिदिनु होला है त। र केही नबुझेको छ भने मलाई प्लिज कमेन्ट गरिदिनु होला है त। हस्, thank you, Jay Nepal.